एउटा एउटा बेच्यो भने 1 करोडको त अलिक बढी नै होला नि।
1 करोडको सम्पत्ति खुल्ला आकाशमुनि छ दाइ।
हजुर। हजुर।
है?
हजुर।
विश्वासै त हो।
त्यही त।
डरलाग्दो जंगलमा 1 करोडभन्दा बढीको भेडा चराउने गोठालो दाई मौता सिंह गुरुङ।
करोडको हो कि गर्दाखेरि नोक्सान पर्छ। उसलाई मैले खानु छ एक पाती चामल एक पाती पिठो हो कि होइन र है गर्दाखेरि जनताले पनि बुझ्नु पर्यो है भनेर मैले बिन्ती बिसाउँछु। हेर सर लु तपाईँहरूले गर्नु सकेसम्म मैले बिन्ती बिसाउँछु लु सर लु।
बाघ भालुसँग लड्दै जंगलमा 1 करोड मूल्य पर्ने 600 भेडा चराउने गोठालो दाईको भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया तलको कमेन्ट बक्समा लेखिदिनुहोला।
डर लाग्दैन दाइ यो जंगलमा यति धेरै भेडा लिएर?
खोइ डर अहिलेसम्म लागेन, अहिलेसम्म जहाँ गए नि राम्रै छ। ऊ त यस्तै बदमास मान्छे त आउनु भएन, राम्रै छ। बर्खामा बाघ भालुले तान्छ, बर्खामा झरी बादल हुँदाखेरि झन्डै राति 1-2 बजे पनि आउनु सक्छ भालु, बरु बाघ हटाउनु सक्छ, भालु हटाउनु सक्दैन।
जंगल डुल्दै भेडा लिएर हिमालको जरासम्मै पुग्ने गोठालोहरूको यो भिडियो पक्कै पनि धेरैजनाले हेर्न पर्यो। त्यसैले पनि यसलाई सकेको धेरै मन खोलेर सेयर पनि गरिदिनुहोला।
गोठमा के गर्ने, ऊ भेडालाई घाँसमा हुल्ने, टाइममा जङ्गल लाने, अनि घुमेर ल्याउने, आफ्नो खानासाना पकाउने, मिठो नमिठो पकाएर खाने, अनि फेरि 12-1 बजे फेरि हिँडिहाल्ने, यस्तै हो जङ्गलमा।
दर्शकहरू, गोठालोसँगै हामी पनि आज एक रात यही जंगलको बीचमा बिताउँदैछौँ।
अब हाम्रो चाहिँ टेन्ट टाक्ने चाहिँ जग्गा बनाउँदैछ भाइले।
त पानी अझै हालौँ त बिजु ल।
आज भेडीगोठ घ्याम्रोको पाउँथा खर्कमा भेडीगोठ छ। आज यहाँ हाम्रो बसाइ छ।
गोठालाहरू भेडा लिएर यो पातलो तिरपाल मुनि रात बिताउँछन्। हाम्रो लागि भने हङकङबाट आउनुभएका लाउरे दाई केशरजङ गुरुङले टेन्टको व्यवस्था गरिदिनुभयो।
आज हामीलाई टेन्टभित्रै व्यवस्था गराइदिनु भयो दाइ हजुरले, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हङकङमा बस्ने लाउरे दाई केशरजङ गुरुङ हाम्रो नेपाल चित्रको नियमित दर्शक। नेपाल आएको बेलामा भाग्यवश दाईसँग हाम्रो भेट भयो। हामीले दाईसँगै जंगलमा एक रात भेडी गोठमा बिताउने भयौँ।
यस्तै हो, मिलेर सुत्ने अनि इन्जोय गर्ने हो अब रातभरि। अब इन्जोय त के इन्जोय,
अब निदाउने हो। ल।
भोलि बिहान चाहिँ तपाईँहरूको चाहिँ हाम्रो चाहिँ अब के गर्नुपर्छ है सबै।
गोठालाहरू बेलुकाको खाना पकाउने तयारीमा छन्।
बेलुका त अब यस्तै हो सर, अब कोही भेडै हेर्छ, कोही अब खानपिन बनाउँछ, कोही दाउरै खोज्छ, कोही पानी खोज्छ।
दिनभरि जंगलका भिर पाखा डुलेर पेट भरेका यी भेडाहरू गोठालोसँगै आज एक रात यसै ठाउँमा बस्नेछन्।
भाइ मजा।
लाटाउछु सबभन्दा बढाउँछु मलाई वा। यस।
दाइ आमा पेन।
यस। ट्रेनिङ प्राप्त।
चेरुपिल।
चर्न गएका भेडा सही सलामत आइपुगे कि पुगेनन् होला भनेर गोठालाहरू भेडाको बीचमा गएर चेक जाँच गर्दैछन्।
किनभने अब कोही अब वनमा जाने चिज हो, हिँड्ने चिज हो, अब कहिले कोही आयो कि आएन यसो हेर्नु पर्यो। सबै आफ्नो भेडा बाख्रा सबै आउनु आयो कि आएन, सबै छ कि छैन यसो हेर्नु त पर्यो। त्यो हेर्छ अनि त्यही सबैले भ्यायो भने सबैले हेर्छ, नभ्यायो भने कोही खाना बनाउने, कोही अब अघि नै भन्यो भने पानी लिन जाने, दाउरा लिन जाने, त्यस्तै हुन्छ।
बेलुकाको भान्सा तयार भएपछि खाना खाई ओरी गोठालाहरू जंगलको बीचमा 600 भेडा लिएर भुसुक्क निदाउँछन्।
है। ल छोरा है, अब खाना खाएर सुत्ने है छोरा, मेरो छोरा। है, तपाईँको मेचुले
पहिला पाहुनाहरूले दिनु, हामी चाहिँ पछि खाउँला।
पियो पियो पिस्यो दिउँ ल, पाहुनालाई दिउँ ल।
पाहुनाहरूले दिनु, दुईवटा पहिला दिन्छु।
त्यो गुरुङ भाषा पनि भन् भने चाहिँ उहाँले के पियो चिजो ल तेरो चाबा औ मजाले मिठो न मिठो लिउ लिउ चाबा ल।
चाबा जमुना ताना चाबा छ्या रोडेर
त ठिकै झन् भाइ भाइको अरे आशीर्वादले है हामी पुरोलाई भेटघाट बढी होस् है।
ल है म खान लाग्यो भाइ। पाउथरबा सिवे गोमे इङ्गे रचला दो लबा छबा तोयाला बिनु गे क्यु गे
ल ल यहाँ प्रिन्समा वा हो ल ल खायो ल।
ल
रमा तोयाला बिनु। ल सुरु है।
कति घन्टा सुत्नुहुन्छ राति तपाईँहरू?
त्यो घन्टाको त कहाँ ग्यारेन्टी हुन्छ र, कहिले छिटै उठ्नुपर्छ, कहिले अबेलासम्म सुतिरहेको छ।
यो जङ्गलको बिचमा डरलाग्दो ठाउँमा 600वटा भेडा लिएर सुत्नुहुन्छ तपाईँहरू है, खुल्ला ठाउँमा।
हजुर हजुर हजुर,
राति भुसुक्क निदाउनु पाइन्छ दाइ?
खोइ आउँछ आउन त, तर अलि चलाकै सुत्नुपर्छ, भुसुकै सुत्नु त भएन यहाँ। यी आँखा टाढो, यी कान टाढो हुनु भएर सुत्नुपर्छ।
कुकुरको जस्तो निन्द्रा आउनु पर्यो।
हजुर, सुधे सुधे गरेर कहाँ फाइदा भयो र।
आजको भिडियोमा हामी कास्की जिल्लाको मादी गाउँपालिका वडा नम्बर 2 घ्यामराङको जंगलमा आइपुगेको यो भेडी गोठको कथा दर्शकहरूलाई देखाउँदैछौँ। घ्यामराङ गाउँमा हाम्रो भेट केशरजङ गुरुङ दाईसँग भयो। भेडी गोठको भिडियो खिच्न हामी जंगल पस्दैछौँ भन्ने थाहा पाएपछि हामीसँगै जान दाई पनि कस्सिनुभयो।
हेलो, आज हामी चाहिँ भेडीगोठ जाने, उहाँ के भन्छ पाउँथामा भेडीगोठ छ। हामी आज पत्रकारहरूले जाँदैछौँ।
ल हिँड्नु दाइ,
अनि सबैले चाहिँ लाइक, subscribe and कमेन्ट share गरिदिनु होला।
share
धन्यवाद।
ल। गाउँबाट पर जंगलमा रहेको भेडी गोठसम्मको बाटो देखाउने जिम्मा पनि दाईले नै लिनुभयो।
भेडीगोठको यात्रा हो। अहिले पाउँथामा भेडीगोठ छ, हामी वहाँ जाँदैछु। हाम्रो नेपालचित्र.कमको भाइ किरण पौडेलको साथ जाँदैछु म, इन्जोय गर्ने हो।
हामी दाईसँगै भेडी गोठ जाने भयौँ। एक रात भेडी गोठमै बास बस्ने भयौँ।
हाई, अब पाउँथाको वनवास हाम्रो आजको रात, एक रात भेडीगोठमा। आज उहाँ चाहिँ गएर चाहिँ इन्जोय गर्ने हो, मनोरञ्जन गर्ने हो।
लाउरे दाईको पदचाप पछ्याउँदै हामी जंगलमा यात्रा गर्दैछौँ।
हामी चाहिँ अहिले घ्याम्रोको खोलाचीको माथि आइपुग्यो। पाउँथो चाहिँ ऊ त्यो माथि पुग्छ, ऊ त्यो हो, त्यो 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 ठुल्ठुलो रुख देखेको छ नि, त्यही हो खर्क। बिस्तारै गयो भने 1 घन्टा लाग्छ मलाई, हजुरहरू मात्रै गयो भने त 20 मिनटै पुग्छ। मलाई चाहिँ 1 घन्टा लाग्छ, म हिँड्न सक्दैन।
त्यो खर्कमा नगएको कति वर्ष भयो दाइ?
म हिजो अस्ति गएको, तर म हिँड्न सक्दैन के, हिँड्न सक्दैन। तर मलाई गाह्रो छ हिँड्न सक्दैन, स्या स्या हुन्छ, बढी ओभर स्या स्या हुन्छ, हिँड्न सक्दैन। तर पुग्छ, आधी घन्टा त हामी पुग्छ। म पनि कसिएरै हिँड्छु, किनभने रात परिसक्यो।
कहाँ दाइ? ऊ यता
यो डाँडामा, ऊ त्यो टपमा होइन, यहाँ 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 यो ठुल्ठुलो रुख देखेको छ नि, त्यो खैरो खैरो, त्यही हो भेडागोठ पाउँथ घ्याम्रेङ्गे वन।
हो, टपमै त होइन नि? ए ल ल ल।
मेरो ससुराली
अझ रातिसँगै बसिन्छ दाइ गोठमा, खुल्ला आकाशमुनि।
बसिन्छ, गोठमा बसिन्छ, भेडाको के भन्छ खिर पारेर खाइन्छ।
त्यस्तै हो, इन्जोय हुन्छ आज रातभरि।
ल
अब सुत्नको लागि चाहिँ व्यवस्था गरिरहेको छ, हामी व्यवस्था टेन्ट ल्याएको छ।
है, टेन्ट लिएर आएको छु।
हामी तिनजना दाजुभाइ सँगै सुतिन्छ टेन्टभित्र। अनि भेडाको खिर खाएर मासु सासु त त्यस्तै हो, मासु त कति खाने, वाक्क दिक्कै लागिसक्यो।
जङ्गलै जङ्गल एक घन्टाको बाटो कटेपछि झमक्क साँझ पर्ने बेलामा हामी भेडी गोठमा पुग्यौँ। गोठालाहरू खाना बनाउने तयारीमा छन्।
बेलुका कहिले 4 बजेतिर आइपुग्छ, कहिले घाँस नजिक छ भने 3 बजेतिर पनि आइपुग्छ। ग्यारेन्टी त हुँदैन बेलुका त।
अनि बेलुका आएपछिको धन्दा
उही फेरि पाडललाई दुध खुलाउने भयो भने एउटा दुईवटा भेडा दुहुने छ भने दुहुने, अनि कुकुरको खोले पकाउने, दाउरा साउरा गर्ने, पानी भर्ने, त्यही हो नि धन्दा त।
खाना खानु पर्यो है।
खाना खानु पर्यो, सुत्नु पर्यो, एकछिन आराम गर्नु पर्यो
गोठालाको गोठ नजिकै हामी सुत्ने व्यवस्था हुँदैछ। हामी सँगै आउनुभएका लाउरे दाई टेन्ट मिलाउँदै हुनुहुन्छ।
के रोटी बस्न जाने हो? रोटी बस्न जाने हो माथि कालीतिर के वन कुखुरा हान्नु जाने हो भने के?
दिनभरि भेडासँग दौडिएका गोठालाहरू पनि आगो नजिकै आइपुगे।
लत्ता कपडा अब तपाईँले पनि देख्नुभएछ, प्रायः जस्तो पहिला पहिला चाहिँ यस्तो अघि नै दाइले पनि भन्नुभयो, स्लिपिङ ब्याग थिएन। पहिला सानो हामी हुँदै भर्खरै भर्खरै गोठमा बस्दाखेरि त्यही दिनभरि त्यही ओढ्यो, बक्खु ओढ्ने चलन थियो त्यो बेला।
त्यसैमा सुत्यो।
त्यही ओढ्ने त्यही ओछ्याउने त्यस्तो थियो। अहिले चाहिँ त्यो सिजन छैन सर। अहिले बिस्तारै बिस्तारै यही अब म्याडाहरू आउनुभएछ, स्लिपिङ ब्यागहरू आउनुभएछ, त्यही छ। अलिकति पहिलोभन्दा धेरै व्यवस्था त अलि राम्रै छ अहिले।
उहाँको नाम चाहिँ किरण गुरुङ। छिनभरमै उहाँ मेरो मित बन्नुभयो। हामी मित मित भयौँ।
मनाङ लङ्जो पनि होइन नि, मनाङ हो कि मनाङ हो, त्यो मनाङको त्यहाँ आउँछ कि लङ्जो पनि होइन, त्यो मनाङ हो, मनाङ हो, यो मनाङ।
केही बेर गफगाफ गरिसकेपछि हाम्रो खाना खाने बेला भयो।
है। ल छोरा है, अब खाना खाएर सुत्ने है छोरा, मेरो छोरा। है तपाईँको मेचुले
पहिला पाहुनाहरूले दिनु, हामी चाहिँ पछि खाउँला।
पियो पियो पिस्यो दिउँ ल, पाहुनालाई दिउँ ल।
पाहुनाहरूले दिनु दुईवटा पहिला
त्यो गुरुङ भाषा पनि भन् भने चाहिँ उहाँले के पियो चिजो ल तेरो चावा औ मजाले मिठो न मिठो लिउ लिउ चावा ल।
चाबा जमाना पाना चाबा छ्याची रोडेर
हाम्रो त हप्तै पछि नुन खुलाउने, उसले पाउने नुन र घाँस मात्रै हो, अर्को केही खुलाउँदैन।
कुँडो पिठो ढुटो
होइन होइन, त्यो खुलाउँदैन।
कहाँ पाएर खानु होइन?
हजुर, मान्छेलाई खान त यहाँ बोक्न त गाह्रो छ रासन। अब यिनीहरूलाई त हरायो नि उही नुन बाहेक अनि घाँस
भनेपछि त यिनीहरू त प्योर अर्ग्यानिक हो।
हो। हजुर,
नुन र जङ्गलको घाँस बाहेक अरू केही पनि खाएको छैन।
अरू चिज खान्न। हजुर, खुलाएको छैन।
अब सुत्ने बेला भयो।
दुःख मान्नु भएन एउटा यहाँ नि लु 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 यो दुईवटा लु उहाँ कान्छाको उहाँले ल्याउने भयो हो कि होइन र।
जे छ त्यही भनिदिने। यी हो। मेरो मैले ल्याएको छ
उहाँहरूले हामीलाई स्लिपिङ ब्याग दिएर गुण लगाउनु भयो। टेन्टको बन्दोबस्ती लाउरे दाईले नै गर्नुभएको थियो।
ल त टेन्टको बसाइ हो भेडीगोठमा होइन?
आज भेडीगोठ घ्याम्रोको पाउँथा खरगाउँमा भेडीगोठ छ। आज यहाँ हाम्रो बसाइ छ। अब यस्तै छ, टेन्टभित्र सुतेको छ जस्तो जसो तसो। अब यी बिस्ताराहरू पनि राम्रो छैन के अरे है, जङ्गलमा यस्तै हो, मिलेर सुत्ने अनि इन्जोय गर्ने हो। अब रातभरि अब इन्जोय त के इन्जोय, अब
अब निदाउने हो।
खुल्ला आकाशमुनि घना जङ्गलको बीचमा गोठालोसँगै हाम्रो शरीर पनि शान्त भयो। हामी भुसुक्क निदायौँ। गोठालाहरू भने बेला बेलामा बिउझिरहन्थे।
गोठालोसँग हाम्रो एक रात यसरी भेडी गोठमा बित्यो।
ल दाइ नमस्कार,
नमस्कार,
आराम हुनुहुन्छ?
आरामै भनौँ।
अब आज बिहानै उठेर नि गोठको धन्दा कति भ्याउनु भयो, के के गर्नुभयो तपाईँहरूले?
हजुर, अर्को केही भ्याएको छैन, पाडललाई दुध खुवाउने भ्यायो, चिया पिउनु भयो, चिया पकाएर कुकुर खोले पकाउनु भयो, अनि पाडललाई दुध खुवाउनु भयो।
हजुर।
अब भेडा चराउने लाने तयारी छु।
मौता दाई बिहानै उठेर भेडा चराउन जाने तयारीमा हुनुहुन्छ। घ्यामराङ गाउँबाट डरलाग्दो जंगलमा एक घण्टा हिँडेपछि बल्ल उहाँको यो गोठमा आइपुग्न सकिन्छ।
घ्याब्रुङ गाउँ अब टाढै नै छ, झन्डै एक घन्टा त लाग्ला गाउँमा जानलाई। हामी त्यहाँ गाउँबाट एक घन्टा टाढै छ, ठुलो जङ्गल छ, कोही ठाउँमा ढाँडसाँड पनि छ, सिस्नो सिस्नो आकार ठाउँ।
उहाँहरू भेडा लिएर हिजो मात्रै यो डरलाग्दो जंगलमा आइपुग्नु भएको हो।
हजुर।
यहाँको गाउँलेलाई मेरो भेडा गोठ यहाँ ल्याउँछु भनेर उनीहरूलाई सोधेर मात्रै गोठ ल्याएर भेडालाई घाँस खुवाउनु ल्याएको।
अब यहाँ अहिले यसरी सफा त थिएन होला हिजो, यो 600-600वटा भेडा अट्नको लागि त केही न केही त गर्नु पर्यो होला।
हजुर, सफा थिएन। हजुर, हिजो पुरै फाडेको, दुईजनाले फाड्नु भएको, सिस्नो सिस्नो त्यो जङ्गल सङ्गल सानो सानो फाडेको,
पत्याउनै नसकिने कुरा, जम्मा 3 जना गोठालो र कुकुरको सहयोगमा जंगलको बीचमा खुल्ला आकाशमुनि 600 भेडा पालिएको छ।
कति छन्? 600 भेडा छन् होइन दाइ?
ठुलो सानोमा होला,
ए तपाईँहरू
मसिनो ससिनो पुरै गरेर।
600वटा,
हजुर,
तपाईँहरू 600 भेडा हेर्नको लागि गोठालो जानको लागि कतिजना हुनुहुन्छ त गोठालो चाहिँ?
हामी तिनजना हुनुहुन्छ,
को को हुनुहुन्छ भनिदिनु त?
उहाँ कान्छा भाइ एउटा बाबु, हामी तिनजना हुनुहुन्छ।
मौता दाई हामीलाई जंगलमा गरिने गोठ धन्दाको बारेमा सम्झाउँदै हुनुहुन्छ।
गोठमा के गर्ने, ऊ भेडालाई घाँसमा हुल्ने, टाममा जङ्गल लाने, अनि घुमेर ल्याउने, आफ्नो खानासाना पकाउने, मिठो नमिठो पकाएर खाने, अनि फेरि 12-1 बजे फेरि हिँडिहाल्ने, यस्तै हो जङ्गलमा।
मौता दाईले 9 वर्षको हुँदा भेडासँगको नाता गाँस्नुभयो। दाईले एकछिन गमेर भन्नुभयो, भाइ 40 वर्ष त भयो।
कति वर्ष भयो दाइ यसरी जङ्गल जङ्गल डुल्दै हिँड्नु भएको भेडा लिएर?
भेडा लिएर भयो 9 वर्षैदेखि हो, अहिले भयो झन्डै 40 वर्ष जति त भयो होला, हुनै लाग्यो, बढी भयो होला अझै।
है भेडासँगै हिँडेको।
हजुर
यो दाईको पुस्तेनी गोठ हो। अहिले हराउँदै गएका यस्ता घुम्ती गोठ पहिला गनेर नसकिने हुन्थे।
पहिला बुवाको गोठमा जानुहुन्थ्यो कि हजुरबाको?
हजुर हजुर, बाजाहरूको बाबाहरूको त्यही गोठ हो।
पहिला त अझ योभन्दा धेरै हुन्थ्यो अरे नि भेडा त, होइन?
खै त्योभन्दा धेरै त देख्नु भएन, नदेखेको कुरो।
भएन?
हजुर,
तपाईँकै पालामा हो धेरै भएको?
होइन, पहिला यति त थियो नि त, तर योभन्दा बढी त भएको थिएन।
जंगल नाप्दै हिमालका जरासम्म पुगेर भेडा पाल्न बाजेका पालामा भन्दा अहिले मौता दाईको पालामा सजिलो भएको छ। तर जंगलमा बसेर भेडा चराइदिने चाहिँ कसले?
पहिला बाउ बाजेहरूको पालामा पनि भेडा गोठ त यस्तै हुन्थ्यो होला नि, कि अलि फरक हुन्थ्यो, कस्तो हुन्थ्यो?
अब पहिला पहिला त दुःख पाउने भने त्यही चिसो बोकुसित पोको पार्ने, मेटे सेसेट नपाउँथ्यो, मेटे तिरपल नपाउँथ्यो, उही भगरी बोक्ने। पहिलो बाउ बाजेको पालोमा त त्यही हो नि।
तर
पहिलोको भन्दा अहिले त अलि सुख छ।
पहिला फेरि गोठालो सजिलै पाइन्थ्यो अरे होइन?
पहिलो गोठालो पाउँथ्यो, अहिले गोठालो पाउनलाई गाह्रो छ फेरि।
सेवा सुविधा त भयो, तर मान्छे चाहिँ पाउन अलि गाह्रो छ।
हजुर हजुर
9 वर्षको हुँदा जंगल पसेका दाई जंगलमा ढुक्कसँग बस्नुहुन्छ, त्यो पनि करोड बढीको सम्पत्ति बोकेर।
डर लाग्दैन दाइ यो जङ्गलमा यति धेरै भेडा लिएर? जङ्गली जनावर पनि आउन सक्छ, बदमास मान्छेहरू पनि आउन सक्लान्।
हजुर,
न भेडाको बस्ने घर छ, न तपाईँहरूको बस्ने घर छ।
खोइ डर अहिलेसम्म लागेन, अहिलेसम्म जहाँ गए नि राम्रै छ।
उता यस्तै बदमास मान्छे त आउनु भएन, राम्रै छ। आफू पनि सही हुनु पर्यो, आफू पनि सही छैन भने अर्कोले पनि उही मुख छोड्ने के छोड्ने हुन्छ। मेन आफै सही हुनु पर्यो।
यिनै भेडाको लागि बाघसँग भालुसँग कुस्ती खेल्नु परेको छ।
बर्खामा बाघ भालुले तान्छ, बर्खामा झरी बादल हुँदाखेरि झन्डै राति 1-2 बजे पनि आउनु सक्छ भालु। बरु बाघ हटाउनु सक्छ, भालु हटाउनु सक्दैन। भालु जानी जानी आउँछ राति बर्खामा भुगिनीमा।
है,
हजुर, बढी बाख्रा तान्छ भालुले भेडाभन्दा।
भालुसँग बढी डर हुन्छ।
हजुर, बर्खामा भालुको डर हुन्छ।
बाघको भन्दा पनि।
हजुर।
जङ्गलका त्यस्ता डरलाग्दा डरलाग्दा किस्साहरू छन्, बाघ भालुसँग भेट भएको, जम्का भेट भएको, आँखै अगाडि बाघले भेडा टिपेर हिँडेको।
हजुर, त्यो हुन्छ, कोही ठाउँमा हुन्छ। कुकुर र मान्छेले आएर उ गरेर धपाइदिने हो नि, दस्काइदिने। त्यो पनि एक दिनमा आउला, दुई दिनमा, अब सधैँभरि त आउँदैन नि। बाघै होस् भालुै होस् त्यो पनि चोर त हो।
जङ्गलमै बसेर कसरी जीवन चल्दो हो भन्ने दर्शकहरूलाई लाग्न सक्छ, तर यो मौता दाई र उहाँका गोठाला साथीहरूको पेसा हो।
बजारमा बसेका मान्छेहरूलाई तपाईँहरूको यो जीवनशैली नि, भेडा लिएर जङ्गल जङ्गल हिँड्ने, जङ्गलमै बास बस्ने, जङ्गलमै खाने, जङ्गलमै सुत्ने, अचम्म लाग्छ कि उनीहरूलाई?
हजुर, हजुर, हजुर,
तपाईँहरूलाई सामान्य लाग्छ यस्तो कुराहरू?
अब खोइ हामीलाई राम्रै लाग्छ, ठिकै छ हाम्रो लागि। भेडा बाख्रा पाल्नेलाई यही हो।
गोठालाहरू खासै बिरामी हुँदैनन्। सामान्य रोगलाई अर्गानिक जीवनशैलीले सजिलै जितिदिन्छ, तर कहिलेकाहीँ अलि गाह्रो पनि हुन्छ।
दुख बिमार हुँदाखेरि के गर्ने त दाइ? मान्छे बिमारी भयो भने, चोटपटक लाग्यो भने
गाउँमा झर्ने नि, जता भयो भने मान्छे बोलाएर गाउँमा झर्ने, अनि उपचार गर्नै पर्यो,
साथीहरू खोज्नु पर्यो।
साथी खोज्नु पर्यो।
एक्लै त गाह्रो हुन्छ होला, दुई तिनजना गोठालो साथीहरू भइसकेपछि त
हजुर, दुईजनाले छोड्नु भएन सकेसम्म।
ल म जान्छु भनेर हिँड्न पाइयो।
हजुर,
जङ्गलको बीचमा खुल्ला आकाशमुनि 1 करोड भन्दा बढी 600 भेडाहरू एकै ठाउँमा यसरी पालिएको छ।
एउटालाई कतिमा बिक्री हुन्छ? सानो बेच्न पर्यो भने पनि के
हो यस्तालाई न पर्छ। पूजा गर्ने लाँदाखेरि तपाईँको 20-15 हाल्छ यहाँलाई न।
यो सानोलाई नै 15-20 हजार एउटैलाई।
हजुर हजुर, एउटैलाई।
त्यो ठुलोको त मूल्य अर्कै हुन्छ।
ठुलो त्यहाँ छ नि साँडाहरू, त्यो अब फालेको तपाईँको 50 कहीँ नछ
ठुलोहरूलाई चाहिँ 50,000 सजिलै दिन्छ।
साँडाहरूलाई। हजुर, यो मावालाई पर्छ 25, 25, 24 त्यस्तै हो।
अनि बाख्राको चाहिँ
बाख्रा पनि त्यस्तै हो नि।
हो
हजुर, अलिक बाख्राको मूल्य अलिकति कम हुन्छ।
भेडाको भन्दा।
हजुर,
हिमालको जरासम्मै पुगेका भेडा बेचेर गोठालोले कति मूल्य पार्ला हुन् भन्ने तपाईलाई लाग्न सक्छ। अनि आम्दानी भेडा गोठालोको कसरी हुँदो हो?
आम्दानी कतिको हुन्छ त दाइ? 40 वर्ष भयो भेडासँग हिँड्न थाल्नु भएको, भेडा बाख्राले दिएको छ?
दिएको छ छोराछोरीलाई पढाउन, छोराछोरीलाई पाल्न, यही भेडाबाट उबन्ध भएर आरामैसित पालेछ,
जिन्दगीमा अरू केही गर्नु भएन के अरे हजुरले है?
गरेको छैन।
भेडाकै पछि लाग्नुभयो।
हजुर,
के दियो त दाइ भेडाले हजुरलाई?
दिन के दिन सानैदेखि यहाँ बस्यो, बस्दा बस्दा यही छोराछोरी जस्तो माया लायो, माया लाएर अब पहिले हाम्रो गुरुङ समाजमा भेडा बाख्रा बढी चाहिन्छ, त्यही भएर बाबुबाजेको नाम किन छोड्ने भनेर है त्यसै धाइराखेको।
बाबु बाजेले खाली खुट्टै हिमालका जरासम्म पुगेर जोडेको सम्पत्ति ननासियोस् भन्ने दाईलाई लागेको छ।
साथी पाइदियो भने, मान्छे पाइदियो भने यो त पाल्ने कुरो हो नि।
हो नि।
अब स्वर्ग नगएसम्म आफूले पनि देख्नु पाए भन्ने रहर हुन्छ नि, आफूले पालिरहेको कुरो बिचार्दछ नि। अब बुढो हुँदै गयो, अब आफूले पाल्नु सक्दैन, त्यही भएर कतै आफू नबेच्दै मासिन्छ कि भन्ने पिर त छ नि, चिन्ता त छ नि।
अब सकिन्जेल हजुरले नै गर्नुहुन्छ होला।
हजुर,
त्यसपछि तपाईँको छोरा नातिहरूले गर्छ गर्दैन होला त
अब गर्नेवाला छैन, गरौँला भन्दा आशै छैन। अब फर्किएर एकपल्ट गोठा त आएको छैन।
छोराहरू?
हजुर। अनि कहाँ गर्छ र, गर्ने कुरै भएन।
तिनीहरूसँग के आश गर्ने है?
गर पनि भन्नु भएन।
भएन भएन भएन।
आफूले त दुःख पायो पायो, तिनलाई गर भन्नु त भएन। आफूले पाउने जस्तो दुःख त्यसले पनि पाउने भयो। अब पछि पछि हराउँदै जान्छ यो हाम्रै पालोसम्म मात्रै।
जङ्गलमा नभएर गाउँ बजारमै 600 भेडा पालाउन त भन्ने हो भने कति पैसाको खोलो बगाउन पर्ने थियो होला, अनुमान लगाउँदै गर्नु है। दाई चाहिँ आफ्नो भेडाले के खान्छन् हामीलाई बताउँदै हुनुहुन्छ।
हाम्रो त हप्तै पछि नुन खुलाउने, उसले पाउने नुन र घाँस मात्रै हो, अर्को केही खुलाउँदैन।
कुँडो पिठो ढुटो
होइन होइन, त्यो खुलाउँदैन।
कहाँ पाएर खानु होइन?
हजुर, मान्छेलाई खान त यहाँ बोक्न त गाह्रो छ रासन। अब यिनीहरूलाई त हरायो नि उही नुन बाहेक अनि घाँस
भनेपछि त यिनीहरू त प्योर अर्ग्यानिक हो।
हो। हजुर,
नुन र जङ्गलको घाँस बाहेक अरू केही पनि खाएको छैन।
अरू चिज खान्न। हजुर, खुलाएको छैन।
कतिवटासम्म पाउँदो रहेछ दाइ भेडाले? दुईटा पाउँछ कुनै कुनैले
एउटा दुइटाले।
हो?
हजुर,
600 भेडा पाल्ने किसानलाई राज्यले केही गरिदिएको छ कि छैन? जङ्गल डुलेर भेडा पाल्ने किसान दाईलाई राज्यसँग त्यति ठुलो अपेक्षा पनि छैन।
गोठालो समेत पुरै अब सुटबुट पाए, सुस्ने बिस्तार सुस्तार सोलर कमाइ छ, तिनीहरू पुरै पाइदियो भने जहाँ पनि उज्यालो भएर बस्नु पाउने। कोही कोहीले तिर्पल सिर्पल पनि दिए हो कि भन्ने विचार छ के अरे। खोइ गाउँपालिकाले पनि केही गरिदिएन। गर्दाखेरि समस्या त्यस्तै त्यस्तै छ।
हो।
तपाईँहरू मिलेर गर्नु सक्छ भने मिलाइदिनु, ल गरिदिनु न।
तपाईँहरूलाई सोलरदेखि लिएर लगाउने लत्ता कपडा,
हजुर, बर्खामा त्यो पानीमा लाउने खुट्टै दुख्नुको बुट पाइदिए, माथिबाट पानी तार्ने रेनकोटहरू पाइदिए।
रेनकोटहरू,
हामीलाई समस्या त्यस्तै छ।
खुल्ला आकाशमुनि सुतेको बानीले गर्दा हो गोठालो दाईलाई बजारमा एक रात बिताउन पर्यो भने बडो छटपटी हुन्छ।
गरमले अब यहाँ जाडो जाडो बसिरहेको मान्छे बजार गयो भने, अब यो बेला गयो भने गरमले यी पङ्खा घुमाउनु पर्यो, गर्मीले राति सुन्नै दिँदैन। बरु यो जङ्गलमा आयो भने, गोठा आयो भने निद्रा लाग्छ मजाले, आरामसित एकै निद्रा भयो भने। बजारमा त निद्रा त लाग्दैन सर।
है
हजुर,
आत्तिन्छ मान्छे।
आत्तिन्छ। फेरि वहाँ गयो भने अब मन यतै हुन्छ, आफ्नै जनावरतिर कतै काम परेर गयो भने मन यतै भइरहेको छ सर। घर गयो भने त्यस्तै हो, कतै 2-4 दिन घर गयो भने कतै घर गोठतिर के भयो भन्ने समस्या लाग्छ सर मनभित्र त।
घुम्ती गोठ चलाउने गोठालो दाई चरन खोज्दै 600 भेडा लिएर जङ्गल डुलिरहनुहुन्छ।
अब यहाँबाट ऊ त्यहाँ लान्छ सर, त्यो पारी, यहाँबाट त्यो झ्याब्रुङ गाउँमाथि, त्यहाँबाट उता खेलाङ चिप्लीतिर कता हुन्छ, आफ्नै गाउँतिर लाउने त्यहाँबाट।
जङ्गल चहार्दै केही महिनामा उहाँ हिमालको जरासम्मै पुग्नुहुन्छ।
माथि त उहाँ कोरीभन्दा अलि उतै पर पुग्छ, फुलुङ भन्ने ठाउँमा, फुलुङ म्युजे भन्ने जग्गा कोरी त्यतै पुग्छ।
त्यो ठाउँ चाहिँ कस्तो छ त्यहाँ
त्यहाँ पुरै यस्तै पाखा नङ्गा डाँडा।
है?
हजुर,
ट्याक्कै हिमाल मुनतिर नै हो।
अहिले त त्यहाँ त हिम छ पुरै, अहिले त्यहाँ हिमालय छ त्यहाँ।
ए।
अब यो अबदेखि पग्लिँदै आयो होला त्यहाँको हिम।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राईब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।